पूजाकोठा र वास्तुशास्त्र, शान्ति र समृद्धि ल्याउने प्रभावकारी उपायहरू। पूजा कोठाका लागि शुभ दिशा तथा स्थान, पूजा कोठाको लागि अशुभ स्थान र तौर तरिकाहरू, पूजा गर्दा कुन दिशातर्फ फर्किने, पूजा कोठा चाहिँ उपयुक्त, पूजा कोठामा उपयुक्त रङ र डिजाइन हैन। नमस्कार, म शङ्कर अधिकारी। आजको यो जानकारीमूलक भिडियोमा यहाँलाई स्वागत छ। हरेक घरमा पूजा कोठाबाट अधिकांश शुभ कार्यको सुरुवात गरिन्छ। यसो गर्दा कामहरू कुनै पनि बाधा बिना सम्पन्न हुने विश्वास गरिन्छ। यस्तोमा घरमा अत्याधिक ऊर्जा प्रवाह गर्ने स्थान छुट्याउनु अघि शुभ अशुभ दिशाको बारेमा पनि ध्यान नदिए विपरीत प्रभाव पर्न सक्दछ। वास्तुशास्त्रले शान्ति, समृद्धि र सकारात्मक ऊर्जाको स्रोत मानेको पूजा कोठालाई नकारात्मकताको कारण बन्न नदिन दिशा चयनमा विशेष ध्यान दिनुपर्ने हुन्छ। आजको यो भिडियोमा वास्तुशास्त्र अनुसार पूजा कोठा कस्तो हुनुपर्दछ भन्ने बारेमा चर्चा गरौँ। पहिलो नम्बरमा पूजा कोठाका लागि शुभ दिशा तथा स्थान। वास्तु अनुसार पूजा कोठा घरको ईशान कोण अर्थात् पूर्व उत्तर दिशामा हुनु शुभ मानिन्छ। ईश्वरको वासस्थानको रूपमा समेत लिइने पूर्व र उत्तर दिशालाई सकारात्मक ऊर्जा घरभित्र प्रवेश गर्छ। घरको उत्तर पूर्व दिशामा पूजा कोठा बनाउनु चाहिँ सम्भव नभएमा पूर्व वा उत्तर दिशामा बनाउनु राम्रो मानिन्छ। यदि पूजा कोठा भएको स्थानमा झ्याल छन् भने ती झ्यालहरू खुल्ला राख्न सकिन्छ। यसो गर्दा अझ सकारात्मक ऊर्जा भित्रिन्छ। पूजा कोठाको लागि अशुभ स्थान र तौर तरिकाहरू। वास्तुशास्त्र अनुसार चाहिँ पूजा कोठा नैऋत्य कोण अर्थात् दक्षिण पश्चिम दिशामा चाहिँ बनाउनु अशुभ मानिन्छ। यस दिशामा पितृकर्म र श्राद्धसँग सम्बन्धित मानिन्छ। त्यस्तै पूजा कोठामा एउटै देवताको दुईवटा मूर्ति वा तस्बिर राख्नु हुँदैन। यसले दुविधा निम्त्याउन र मानसिक द्वन्द्व निम्त्याउने विश्वास छ। त्यस्तै शौचालयको छेउ, माथि वा तल भान्साको छेउ, भर्याङ मुनि र सुत्ने कोठामा पनि पूजा कोठा राख्न राम्रो मानिँदैन। यदि एउटा मात्र कोठा छ भने त्यस्तो अवस्थामा पूजा गर्ने स्थानलाई बार्नुपर्छ। त्यसैगरी टिन वा फलामको ढोका, माकुरोको जालो र धुलो मैलो भएको पूजा कोठामा आध्यात्मिक ऊर्जा सन्तुलन हुँदैन। अन्यथा मानसिक तनाव, निरन्तर समस्या र पारिवारिक कलेश समेत बढ्न सक्छ। त्यसैले पूजा कोठा सफा सुग्घर हुनुपर्दछ। पूजा गर्दा कुन दिशातर्फ फर्किने? वास्तुशास्त्र अनुसार पूजा आजा गर्दा पूर्व वा उत्तर दिशातर्फ फर्किनु शुभ मानिन्छ। यसरी बस्दा हाम्रो मानसिक एकाग्रता बढ्छ र पूजा प्रभावकारी हुन्छ। पूजा गर्दा भगवानको मूर्ति वा तस्बिर आफू बस्नेको स्थानबाट 2 फिट वा छातीको लेभलमा राख्नुपर्छ। पूजा कोठामा उपयुक्त रङ र डिजाइनहरू चाहिँ कस्तो हुने गर्दछन् भन्दा वास्तु अनुसार सेतो, पहेँलो, हरियो वा हल्का निलो रङ पूजा कोठाको लागि अत्यन्तै शुभ मानिन्छन्। यी रङहरूले वातावरणलाई शान्त र पवित्र बनाउँदछ। यदि पूजा कोठाको भुइँमा मार्बल प्रयोग गर्दै हुनुहुन्छ भने सेतो रङको मार्बल सबैभन्दा उत्तम मानिन्छ, जुन शुद्धताको प्रतीक हो। त्यसैगरी पूजा कोठाको झ्याल ढोका सकेसम्म पूर्व वा उत्तर दिशातर्फ खुल्ने बनाउनु राम्रो मानिन्छ। यसरी बनाउँदा प्राकृतिक प्रकाश वा हावा प्रवाह राम्रोसँग हुन्छ र कोठालाई ताजा र ऊर्जाशील बनाउँछ। धूप, दीप वा अग्निकुण्ड राख्ने हो भने त्यसलाई दक्षिण पूर्व अर्थात् आग्नेय कोणमा राख्न सकिन्छ। यसले धार्मिक कर्महरूलाई सन्तुलन राख्नमा मद्दत गर्दछ। साथीहरू, यदि तपाईँहरू नयाँ घर बनाउँदै हुनुहुन्छ अथवा तपाईँ एउटा मात्रै कोठामा बसिरहनु भएको छ अथवा पूजा कोठामा कसरी पूजा गर्ने, कस्तो खालको चाहिँ रङ लगाउने अथवा कुन दिशामा चाहिँ पूजा चाहिँ मन्दिर राख्दाखेरिमा उपयुक्त हुन्छ भन्ने बारेमा तपाईँको जिज्ञासा थियो भने पक्कै पनि आजको यो भिडियोबाट तपाईँले सबै प्रश्नहरूको जवाब पाइसक्नु भएको छ। आशा गर्छु यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि तपाईँले हामीलाई लाइक गर्नुहुनेछ अनि सब्सक्राइब गर्नुहुनेछ। यदि तपाईँ आफ्नो प्रपर्टी बेच्न चाहनुहुन्छ भनेदेखि तल देखिएको नम्बरमा तपाईँले वाट्सएप गरेर बुझ्न सक्नुहुन्छ। हामी आएर तपाईँको प्रपर्टीको भिडियो बनाएर सजिलै बेच्नको लागि सहायता गर्नेछौँ। आजको यो सानो जानकारीमूलक भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।